माया त मेरो साँचो थियो, तर उसले बिर्सियो। आजको कथाको शीर्षक रहेको छ बिछोड्को अन्तिम चिठी। कुनै एउटा गाउँ थियो। त्यही गाउँमा एक शान्ति नाम गरेको साधारण युवती बस्थिन्। उनको संसार भनेको केवल आमा थिइन्, साथै किताब र ती केही चिठीहरूमा सीमित थिए, जुन उनले दिनहुँ रमेशलाई लेख्थे। रमेश गाउँकै एउटा गरिब परिवारको छोरो थियो, तर सपना ठुल्ठुला थिए रमेशका। 2 वर्ष स्कुलमा सँगै पढे। त्यसपछि रमेश सहरतिर लाग्यो उज्जवल भविष्यको खोजीमा। हिँड्दा हिँड्दै उसले शान्तिलाई एउटा बाचा गरेर गएको थियो, म फर्किनेछु, तिमी मेरो लागि कुरेर बस्नु है। शान्तिले हरेक साँझ आकाशतिर हेर्दै उसको सम्झनामा दिनहरू बिताउने गर्थे। आमा भन्थिन्, छोरी, मनको कुरा साँचो भए फेरि भेटिन्छ। तर समयसँगै शान्तिको आश पनि बिस्तारै मरेर जाँदै थियो। 4 वर्ष बितिसक्दा पनि रमेश न त चिठी लेख्थ्यो न फोन नै गर्थ्यो। शान्तिको मनमा अब शङ्का पलाउन थाल्यो। ऊ भन्थे, म उसको लागि बाँचिरहेको थिएँ, तर ऊ कहिले फर्केर हेर्नै छाड्यो। एक दिन शान्तिले आफै सहर जाने निर्णय गरी आफ्नो प्रेमको उत्तर खोज्न र सहरतिर लागि। सहर पुगेपछि खोज्दै खोज्दै रमेशको अफिससम्म पुग्न सफल भयो। रमेश अब एकदम परिवर्तन भइसकेको थियो। सुट बुटमा थियो, अगाडि ठुलो गाडी, छेउमा एकजना युवती। शान्तिले डराउँदै बोलाइन्, रमेश, म शान्ति। रमेशले केही बेर हेरेर भन्यो, शान्ति, माफ गर, म तिमीलाई चिन्दिनँ। शान्ति केही बोलिन, बस चुप खडा थिइन्। एकहोरो रमेशलाई हेरिरहेका थिइन्। अब शान्तिको मुटु टुक्रियो, चकमन्न भयो। उसका आँखा रसाइरहेका थिए। आकाश कालो भयो, आँखा पनि। त्यति भनिसकेपछि रमेश गाडीमा बसेर हिँडिहाल्यो। अब शान्ति रोइरहेकी थिइन् र उसले गाउँ फर्किने निर्णय गर्यो। गाउँ फर्किएर ऊ सिधै आमाको काखमा गएर रोई। आमाले टाउकोमा हात राख्दै भने, छोरी, जति माया गरे पनि कहिलेकाहीँ माया साँचो हुँदैन, तर तिमी साँचो थियौ अनि यही तिम्रो शक्ति हो। आमाले भन्नुभयो। शान्ति केवल आमाको काखमा बसेर रोइ मात्र रहेकी थिइन्, केही नबोली बस रोइ मात्र रहेकी थिइन्। आँखाभरि आँसु मात्र थियो। त्यस दिनदेखि शान्तिले रमेशको सम्झनामा आँसु बगाउने बन्द गरिन्। उसले आफूलाई माया गर्न सिकिन्। बिछोडले त उनलाई कमजोर होइन, बरु बलियो बनायो।